हजुरहरूलाई केशरी भाग 59 मा स्वागत गर्दछु। दर्शकवृन्द, के अब बसन्तले सिर्जनालाई छाडेर केशरीसँगै बस्लान् त? के केशरीको पेटमा बसन्तको बच्चा भएको कुरा साँचो हो त? बसन्तको आमा भ्रममा पर्नु त भएन? सिर्जनाको बाबाले भनेको कुरा पुग्ने त होइन? बसन्तको वंश अगाडि बढाउने सिर्जनाको बच्चा मात्र त हुने होइन? हामी सबैलाई यो कुरा जान्न मन लागेको छ। भिडियोलाई पुरा हेरिदिनुहोला। दर्शकवृन्द, केशरी दुई जिउकी भएको कुरा बसन्तले थाहा पाएपछि बसन्त खुसी हुन्छ, तर सिर्जना भने दुखी भएर कोठामा जान्छे। बसन्त पनि पछि पछि कोठामा जान्छ। सिर्जना भने रुन्छे। उसलाई भित्रभित्र जलन बढेको हुन्छ। आफ्नो सौताको पेटमा बच्चा भएको थाहा पाएर त्यसपछि बसन्तले सिर्जनालाई सम्झाउने फकाउने गर्छ। बसन्तले सिर्जनालाई र केशरीलाई एकै नजरले हेर्छ, दुईटैलाई बराबरी माया गर्छ। तर सिर्जनाले विश्वास गर्दिन। सिर्जनालाई सौता भएर बस्न मन छैन, बरु एक्लै बस्ने निर्णय गर्छे। उता सिर्जनाका बाले पनि बसन्तका मामासँग कुरा गर्छन्। बसन्तलाई घर ज्वाइँ नै बनाएर राख्ने उहाँको इच्छा थियो। पहिलेदेखि नै कुरा गरेर मनाउँछु भन्छन्, तर बसन्तका मामाले स्वीकार गर्दैनन्, बरु सम्झाउन थाल्छन्। सिर्जना र केशरीलाई मिलेर बस्न पर्छ भनेर बसन्तलाई भनौँ भन्छन्। उनीहरू जान्छन् र बसन्तलाई भन्छन्, केशरी र सिर्जनालाई सँगै मिलाएर राख। तर बसन्त मान्दैन अनि सिर्जना पनि मान्दिन सौतासँग बस्न। सिर्जनाको बाबाले फेरि भन्छन्, त्यसो भए यही घरमा बस्नु कि यो घरमा कहिल्यै पनि फर्केर नआउनु। बसन्त दोधारमा पर्छ। यही घरमा बसौँ त केशरीलाई धोका हुन्छ, आफ्नै घरमा जाउँ त आफ्नो बच्चाको माया लाग्छ। बसन्तलाई धेरै चिन्ता हुन्छ, तर पनि बसन्तले भन्छ, म कहिल्यै फर्केर आउँदिन भनेर हिँड्न थाल्छ। त्यही बेला बसन्तका मामाले कुरा मिलाउँछन्, यो बारेमा भोलि कुरा गरौँला, जाम अहिले घर। बसन्तका मामाले बसन्तलाई घर लान्छन्। उता बसन्तका बा आमा चिन्तामा हुन्छन्, छोरा किन घरमा आएन भनेर मामालाई फोन गरेर बुझ्छन्। बसन्तका बाआमा पनि सिर्जनाको घरमा बसन्त गएर बसेको मन पराउँदैनन्। बसन्तका बाआमा पनि बिहानै सिर्जनाका घर जाने निर्णय गर्दछन्। यता केशरी बसन्तको यादमा रोएर बस्न थाल्छे, किन बसन्तले मलाई केही कुरा सेयर गरेन भनेर। 1 लाख के गरेर निकाल्यो, मलाई केही भनेन। केशरीलाई शङ्का लाग्छ, सिर्जनाको लागि त निकालेन, 1 लाख के अब उतै बस्ने त होइन, सिर्जनालाई माया गर्ने त होइन, मलाई वास्ता नगरेर भन्ने शङ्कै शङ्काले निदाउन सक्दिन। उज्यालो हुन्छ। यता सिर्जनाको घरमा छलफल हुन्छ। बसन्तलाई सिर्जनाकै घरमा राख्ने कोसिस गर्छन्, तर बसन्तका बा आमा बेलैमा पुग्छन् अनि भन्छन्, किन राख्ने मेरो छोरालाई, मोहनी नै लायो कि के हो भन्दै भन्छन्। बसन्तका आमा कराउँछन्। अनि सिर्जनाका बाले भन्छन्, बसन्त यहाँ सिर्जनालाई भेट्न होइन, उहाँ त आफ्नै बच्चाको मायाले आउनु भएको हो भनेर। सिर्जनाको पेटमा भएको बच्चा जिउँदो छ भनेर भन्ने कुरा बसन्तका बा आमालाई थाहै थिएन।
यो कुरा सुनेर बसन्तका बा साह्रै खुसी हुन्छन् र भगवानसँग प्रार्थना गर्छन्, यो त एकदम राम्रो भयो भनेर। तर बसन्तका आमा भने खुसी छैनन्, झन् रिसाएर बच्चा पाएर अब अंश माग्न आउने त होला भन्दै कराउन थाल्छन्। यो कुरा सहन नसकेर सिर्जनाका बाले भन्छन्, मेरो छोरी र मेरो छोरीको सन्तानलाई पुग्ने सम्पत्ति मैसँग छ, मेरो सारा सम्पत्ति यही बच्चाको नाममा गरिदिन्छु, तपाईहरूको केही पनि चाहिँदैन, घमण्ड नगर्नुहोस्, फेरि यस्तो दिन नआउला भन्न सकिन्न, तपाईहरूको वंश अगाडि बढाउने एकमात्र सन्तान सिर्जनाको मात्र हुनेछ भनेर। यो कुरा सुनेर झन रिसाएर बसन्तको आमा भन्छन्, हामीलाई चाहिँदैन, केशरीबाटै सन्तान हुन्छ, हाम्रो वंश धान्ने केशरी दुई जुगी भइसकेकी छे भनेर धम्की दिएर बसन्तलाई हात समातेर त्यहाँबाट लिएर जान्छन्। घर पुगेर केशरीलाई बोलाउँछन्। केशरी र बसन्त धेरै दिन बिछोड भएको भए झैँ एक अर्कालाई हेरेर बस्छन्। बसन्तका आमा भन्छन्, किन यसरी हेरेर बस्छौ, अब बाउआमा बन्ने भइसक्यौ, जाओ स्वास्थ्य चौकी जचाएर आओ भनेर। केशरीले नराम्रो गरी झट्का लाग्ने गरी भन्छे, म पर सरेकी छु, मेरो पेटमा बच्चा छैन भनेर। बसन्तको आमा छायाबाट खसे चाहिँ हुन्छन्। सिर्जनाको घरमा त्यत्रो फुर्ती लगाए भनेर आए, अब के गर्नु, पुरपुरो समाउँछन्। बसन्तका बाले भन्छन्, हतारमा केही बोल्न हुन्न, यस्तै हुन्छ देखिस् भनेर। केशरी पाउनी नभएको भएर सबै दुखी हुन्छन्। दर्शकवृन्द, हजुरहरूलाई आजको भाग कस्तो लाग्यो त? पक्कै पनि राम्रो लागेको छ होला, कमेन्ट गरेर भन्न नभुल्नुहोला। हस्त धन्यवाद। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ त, केशरीको सन्तान हुन्छ त? मलाई त लाग्छ केशरीको सन्तान हुँदैन। अन्तिममा सिर्जनालाई केशरीसँग बस्न बाध्य हुनेछ, किनकि यो एकमात्र सिर्जनाको सन्तान हुनेछ बसन्तको वंश धान्नको लागि। हजुरहरूको प्रतिक्रिया के छ त तल कमेन्टमा लेख्न नभुल्नुहोला। अनि जीवनको रङ केशरी लगायत म र हामी सबैलाई माया गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।